एभ्रिवान, फेपुलो चचुलो नमस्ते सबैजनालाई and welcome back to my channel. अनि एउटा कुरो, आज चाहिँ म भ्लग हाल्दिनँ है, अन्त आज चाहिँ हाल्दिनँ, छन त छ भिडियो, म भोलितिर हाल्छु। आज चाहिँ म भिडियो हाल्दिनँ। आज म मेरो नानीको बर्थडेको, मेरो छोरीको बर्थडेको त्यो भिडियोहरू छ, क्लिप चाहिँ सानो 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 सबै जोडेर हालेको छु। मैले किन त्यो क्लिप हालेको भने चाहिँ त्यो लास्टसम्म हेर्नुहोस्, अनि म लास्टमा बताउँछु किन हालेको हो मैले त्यो क्लिप भनेर है। हेलो एभ्रिवान है, सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि यो चाहिँ मैले किन भोइस रेकर्ड गरेको भने यति बेला चाहिँ हामी चाहिँ नानीलाई लगेर गुम्बा गएको थिएँ होइन, बर्थडे मनाउनु। बर्थडे मनाउनु भन्दा पनि दर्शन गर्नु गएको थिएँ। हामी केही नखाई बिहानै नानीलाई गुम्बा लगेर गएको थिएँ हो। यहाँनिर कहाँ भन्नुहोस् त, सालगढा गुम्बा। अन्त यहाँ लगेर नानीलाई पूजाहरू गऱ्यो, यसो यहाँनिर छिमीहरू बाल्यो होइन, यता त्यता पूजाहरू गरेर चाहिँ नानीलाई बर्थडे हो नानीको भनेर त्यहाँनिर उहाँ एकजना लामाला हुनुहुँदो रहेछ, उहाँलाई पूजाहरू गरिमागेँ होइन, नानीको लागि पनि पढिमागेँ हामीले। अन्त यहाँ सब हामीले पूजाहरू गरेँ, फोटोसुटहरू पनि भयो। मैले यो चाहिँ भिडियो चाहिँ मैले युट्युबमा हालेको हो नानीको बर्थडेको होइन। यति बेला चाहिँ मैले फोटोसुट गरिदिँदै थिएँ आमालाई, आमा आप्पाहरूलाई। त्यहाँदेखि अन्त यो वरिपरिको गुम्बा पनि मैले देखाउँदै थिएँ है, कस्तो रहेछ भनेर। उहाँ लामालाले नै हाम्रो नानीको उयो पढिदिनु भएको बर्थडेको, अब आज जन्मदिन भनेर पढिदिनु भएको हो। अनि हामी चाहिँ डाइरेक्टली यहाँनिर रेस्टुरेन्ट आएँ होइन, त्यो पनि हामीले खोज्दा खोज्दा भयो होइन, भेज रेस्टुरेन्ट। अन्त दुईवटा देखायो गुगलमा, एउटा सागर, अन्त एउटा सागर रेस्टुरेन्ट, एउटा उडन। अन्त उडन चाहिँ हाम्रो घरदेखि नजिक रहेछ रुमदेखि भनेर चाहिँ उडन गएँ होइन म, आमा आपा। यो चाहिँ आमाले गर्नुभएको भिडियो होइन। म चाहिँ यहाँनिर खाना के के अर्डर गर्नु हेर्दै थिएँ। फेरि यहाँ खाना खाएर हामी फेरि यता अनाथ आश्रम जानुपर्ने थियो नि त नानीको बर्थडे मनाउनु। त्यहाँनिर भनिरहेको थिएँ हामी आउँछु भनेर। त्यो अगाडि नै गइसकेर, एक दुई दिन अगाडि नै गइसकेर सबै बन्दोबस्तहरू गरिसकेको थिएँ, हामी आउँछु नानीको बर्थडे मनाउनु भनेर होइन। त्यो भएर चाहिँ अन्त छिटो छिटो यहाँनिर खाना खाएर चाहिँ हामी जान लागेको थिएँ। अन्त खाना चाहिँ आएको थिएँ। हामीले चाहिँ खाना अगाडि चाहिँ लस्सी मगाएको थिएँ होइन। लस्सी चाहिँ मेरो छोरीको फेभरेट हो नि त, लस्सी चाहिँ पुरै मन पराउँछ होइन छोरीले। गरममा लस्सी पुरै खान्छ मेरो छोरीले चाहिँ, घरमा पनि बनाइदिन्छु नि त, त्यो भएर अन्त अगाडि नै मगाएको थिएँ लस्सी चाहिँ। अन्त गरम छ भनेर चाहिँ लस्सीहरू पानीहरू चाहिँ अगाडि नै दिएको, लस्सी खाँदै थियो मेरो छोरीले चाहिँ। अन्त छिटो छिटो खाना खाएर चाहिँ अन्त हामी फेरि अनाथ आश्रम जानुपर्ने थियो नानीको बर्थडे मनाउनु होइन। ढिलो भइसक्यो, तर उडन रेस्टुरेन्टमा चाहिँ यो चाहिँ ढिलो, खाना चाहिँ ढिलो हुँदो रहेछ होइन साथीहरू। अनि यो चाहिँ मैले एकैचोटि यहाँ क्लिप उयो गरेँ, किनभने हामी खानासाना खाएर चाहिँ ढिलो भयो, हतार भयो भनेर चाहिँ हामी सिधै यहाँ अनाथ आश्रम आएँ होइन। उहाँको लागि लुगाहरू पनि किनिदिएको थिएँ होइन, त्योहरू पनि सबै ल्याएर चाहिँ अनाथ आश्रम आएँ। अन्त नानी चाहिँ आएर एकछिन खेल्यो नि त यहाँ नानीहरूसँग, क्युट क्युट नानीहरू छ यहाँ चाहिँ होइन। अन्त सबैजनालाई चाहिँ सानो सानै 3 महिना 2 महिनाकोमा छोडेर यहाँ ल्याइदिएको अरे नि त अनाथ आश्रममा। त्यो भएर चाहिँ कस्तो क्युट क्युट नानी छ यो नानी झन्, जो नानीसँग खेलिरहेको छ नि ऊ नानी झन् 15 महिनाको, यति बेला त 15 महिना पुगेको थियो, हिँडेको चाहिँ थिएन। अन्त ऊ नानीलाई चाहिँ 3 महिनाको ल्याएको अरे। अन्त यहाँ चाहिँ नेपाली नानी पनि छ, कति क्युट नानी छ होइन। अहिले तपाईँले भिडियोमा देख्नुहुन्छ होला है, हाम्रो नेपालीहरूले पनि यसरी अनाथ आश्रमतिर पनि छोड्दो रहेछ नानीहरू होइन। त्यो नानी झन् राइनी रहेछ नानी, कस्तो क्युट छ नानी।
खोइ लगाऊ न, लौ यहाँ लगाऊ। अन्त हात पक्रेर त्यसो उयो गर्नु।
दम्पतिहरू
म चाहिँ पग्ला
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Nazima. Happy birthday to you.
उता फर्किन।
May God
औ भाइ, ऊ भाइको नाम त के पो?
सामेल।
सामेल। लु छिटो प्रे गरिदेऊ त, कस्तो अरे? उयो के अरे भन्छ, लडी पठाउँछ है म। यहाँ हो दिदी, दिदी दादाहरू हो। तिमी चाहिँ?
Happy birthday, dear Najima. Happy birthday to you.
Phone चाहिँ कसले पनि गर्यो? ए
May God bless you. May God birthday.
कहाँ पठाइसक्यो त्यो पनि?
May God bless you, Lajumla.
लाजुम्ला पऱ्यो।
Lajumla
नानी नानीहरू छ नि त यहाँ।
नानी नानी छु म।
ए छैन नानीहरू, एउटा उयो मात्रै रहेछ नानी, सानो नानी।
अब यो खान्छु ल, म यो खान्छु।
भाइ साहब हो हाम्रो, भाइ साहब, भाइ साहब।
साथीहरू, मेरो छोरीले चाहिँ अनाथ आश्रममा बर्थडे मनाएर पनि उतानिर केक काट्नु गयो नि त, यता भाउजूहरूकोमा, दादा भाउजूकोमा, त्यहाँ पनि केक सेक काटेर आयो होइन नानी। अन्त केक सेक काटेर आयो, खानासाना नखाइ आएको नि त। ऊ त आउनु बित्तिकै पिगी ब्याङ्कमा, यो पिगी ब्याङ्क पनि नानाले बर्थडे गिफ्ट दिनुभएको थियो नि त पैसा हाल्नु भनेर, आउनु बित्तिकै लुगा आधी लुगा खोलेर चाहिँ उसले चाहिँ पिगी ब्याङ्कमा पैसा हाल्नु थालेको, त्यो पनि बर्थडेको पैसा होइन, भाउजूहरूले दादाले दिनुभएको बर्थडेको पैसा चाहिँ उसले सकि नसकी पिगी ब्याङ्कमा हाल्दै थियो। मैले चाहिँ यहाँ दुलो हौ, यहाँ हाल न भन्दै थिएँ नि त, यताबाट छिराउनु पर्छ भनेर कति सिकाउँदै थिएँ मेरो छोरीलाई चाहिँ। तर मेरो छोरीले चाहिँ अहिले पनि पिगी ब्याङ्कमै पैसा हाल्छ होइन, 1 रुपियाँ देख्यो भने पनि पिगी ब्याङ्क खोज्छ हो। यहीँदेखि नै जुनदेखि यो पिगी ब्याङ्क भेट्यो नि उसले, त्यहाँदेखि नै अहिलेसम्म पिगी ब्याङ्कमै पैसा हाल्छ साथीहरू होइन। 1 रुपियाँ 2 रुपियाँ भेट्यो भने पनि पिगी ब्याङ्कमै पिगी ब्याङ्क खोजिहाल्छ पैसा हाल्नुको लागि। सबैजनाले हेरिसक्नुभयो होला है, thank you so much सबैजनालाई है। अन्त हेरिसक्नुभयो होला मेरो नानीको बर्थडेको भिडियो। त्यो क्लिप चाहिँ किन हालेको मैले भन्दा चाहिँ मेरो जति पनि फोनमा भिडियोहरू छ, भिडियो त्यो जहिले पनि डाउनलोड गर्नु हुँदाखेरि एडिट गरेर डाउनलोड गर्नु चाहिँ स्टोरेज फुल, स्टोरेज फुल आउँछ नि त। त्यो भएर मेरोमा भिडियो कतिवटा डिलिट गर्नुपर्ने छ। त्यो भएर चाहिँ मैले नानीको भिडियो कतिवटा छ त्यो डिलिट गरौँ भनेर चाहिँ यो बर्थडेको भिडियो पनि थियो, त्यो डिलिट गरौँ भनेर चाहिँ बेस्ट चाहिँ मेरो लागि चाहिँ के लाग्यो भने भोलि पर्सि मेमोरी हुन्छ होइन, अहिले डिलिट गऱ्यो भने बिच्छा बनाएको नबनाएको त्यो एउटै भयो। त्यो भएर चाहिँ मैले त्यो बर्थडेको क्लिपहरू चाहिँ मैले युट्युबमा हालेको है। त्यही कारणले पछिसम्म रहोस् भनेर, युट्युबमै रहोस् भनेर होइन, मेरो छोरीको बर्थडे यसरी मनाएको थियो भनेर चाहिँ त्यो दिनहरू त्यो सम्झनाहरू चाहिँ युट्युबमा होस् भनेर चाहिँ मैले युट्युबमा हालेको है। त्यही कारणले मैले युट्युबमा भिडियो हालेको नानीको है। कतिवटा भिडियोहरू छ नानीको हो, हाल्छु म बिस्तारै बिस्तारै युट्युबमा, किनभने मेरो फोन स्टोरेज फुल हुन्छ, त्यसलाई भिडियोहरू कतिवटा डिलिट गर्नुपर्ने छ हो। त्यो भिडियोहरू सबै म युट्युबमा हाल्छु हो, किनभने पछिको लागि होस् भनेर चाहिँ मैले युट्युबमा हालेको। पछि चाहिँ मेरो छोरीले पनि हेरोस् होइन, मेरो बर्थडे फर्स्ट म 1 वर्षको पुग्दाखेरि मेरो बर्थडे कसरी मनायो होइन, त्योहरू सबै क्लिपहरू चाहिँ मैले युट्युबमा हालेको कारण चाहिँ त्यो हो होइन। पछि नानीले पनि हेरोस्, हामीले पनि चार पाँच हामीले त्यो दिन यस्तो यस्तो गरेको थियो, उस्तो उस्तो गरेको थियो भनेर उयो हुन्छ होइन, आफूलाई पनि थाहा हुन्छ। अब फोनमा त अब कोही बेला के गर्दाखेरि इमर्जेन्सी डिलिट गर्नु हुन्छ होइन, कोही बेला डिलिट गर्नुपर्छ हो। त्यो कारणले चाहिँ मैले युट्युबमा हालेको है। म चाहिँ त्यो भिडियो हेरिदिनु भएकोमा मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है मेरो च्यानललाई पनि। अनि मेरो फेसबुक पेज पनि छ, त्यहाँ गएर पनि फलो गरिदिनुहोस् होला मलाई। बाई बाई सबैजनालाई।